मलाई एकदमै गाह्रो भयो। सिन गर्दै गर्दा पनि मैले दाईहरूको समय बर्बाद गरिदिरहेको छु, म किन आएछु भन्ने जस्तो चाहिँ मलाई भइरहेको थियो। फिल्मको लास्ट डेमा म यति खुसी थिएँ, सायद लामो राम्रो सास मैले त्यतिखेर नै फेरेको।
जय दाइले हजुरलाई झापड हान्नु भएको छ जस्तो लाग्छ होइन?
हो, झापड हान्नु। अलिअलि इमोसनल चाहिँ भएको थिएँ होइन, तर ठ्याक्कै आँसु चाहिँ खसेन। मलाई चाहिँ अलिकति रियल नै फिल गर्न मन लाग्छ सिन्सहरू गर्दाखेरि होइन। मैले लाज शरम सबै भनौँ न साइडमा राखेर त्यो क्यारेक्टर निभाउनु पर्ने हुन्छ। तिमी फिल्म खेल्ने भइसक्यो भनेर पनि मेसेज गर्नुहुन्छ।
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज मसँग मेरो मितिनी हुनुहुन्छ। मेरो मात्र नभनौँ, सबैको मितिनी हुनुहुन्छ। को हुनुहुन्छ होला? मिज्यू बाहेकको मितिनी हुनुहुन्छ। एकदम स्वागत छ मितिनीलाई।
Thank you so much.
मलाई त कस्तो मितिनी नै भन्न मन लाग्यो।
हुन्छ भन्दा पनि हुन्छ।
एन्ड डेब्यू पनि सिनेपाटीमा पनि उहाँको डेब्यू हो, मुभी इन्डस्ट्रीमा पनि डेब्यू हो र मिज्यूबाट उहाँले डेब्यू गर्दै हुनुहुन्छ।
हो,
मिज्यू फिल्म अब तपाईँले ट्रेलर हेर्नु भएको छ भने गएर हेरिहाल्नु होला। यही फ्राइडे यानि कि जेठ 8 गतेबाट फिल्म रिलिज हुँदैछ र मसँग हुनुहुन्छ टेरिया मगर। एकदमै धेरै स्वागत छ मितिनीज्यूलाई।
thank you, thank you so much.
त्यो ट्रेलर हेर्दा हेर्दा मितिनी मितिनी मात्र भन्न आएको कि मलाई त ठ्याक्क है, तर कस्तो मितिनी तानातान भएको कि ट्रेलरमा त
म त्यो भन्दा नि हुन्छ, म खुसी नै छु। वान अफ the part फिल्मको।
है। कस्तो भइरहेछ अहिले, लाइक प्रमोसनमा हुनुहुन्छ तर आज दुवैजना हुनुहुन्न मिज्यूहरू, कतिको मिस गरिराख्नु भएको छ? एक्लै प्रमोसनमा हिँड्दाखेरि चाहिँ के फिल हुँदो रहेछ?
होइन, हामी सकेसम्म ब्यालेन्स वेमा नै जाने कोसिस गरेका छौँ। अब डेफिनेटली उहाँहरू नहुँदा त टिम इन्कम्प्लिट भएको जस्तो चाहिँ महसुस चाहिँ हुन्छ, तर अब फेरि छिटै दाईहरू आउनुहुन्छ होला। सौगत दाई चाहिँ अहिले फिल्मको सुटमा बिजी हुनुहुन्छ, तर अहिले प्रमोसनमा अलिकति हेक्टिक त भइरहेछ, तर रमाइलो पनि भइरहेछ सँगसँगै।
ओके, यो हेडेक त अब एउटा पार्ट भइहाल्यो होइन, फिल्म गरिराख्दाखेरि अब डेब्यू गर्दै हुनुहुन्छ, प्रमोसनमा बोलिराख्नु भएको छ आफ्नो कामको बारेमा होइन। कुनै बेला यस्तो माया पाएको त्यो भनौँ न, आफूलाई खासै प्रमोसन गर्नु नपर्ने बेला थियो नि त एउटा समयमा टेरिया, अनि अहिले चाहिँ म काम गर्दैछु है, मेरो काम हेरिदिन आउनु पऱ्यो भनेर तपाईँले प्रमोसन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
सो यो मायाहरूको पनि फेज हुँदो रहेछ कि, सो यो फेजलाई चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ?
हो, एकदमै एकदमै इन्जोय गरिरहेको छु। लाइफमा हरेक फेजको लागि चाहिँ रेडी हुनुपर्दो रहेछ। जस्तो यो जुन फेज मैले अहिले बाँचिरहेको छु, मेरो लाइफको नयाँ फेजमा एन्टर गरेको जस्तो पनि महसुस भइरहेको छ। यस्तो खालको एक्सपिरियन्स पहिला गर्नु पाएको थिएन। देख्थेँ टिभीमा, अरूहरूलाई देख्थेँ, मेरो दिदीहरूलाई देख्थेँ, अहिले चाहिँ आफू नै त्यसरी हिँड्नु परिरहेको छ। यसको पनि छुट्टै मजा रहेछ। आफ्नो फिल्मको बारेमा बोल्न पाउँदा, तपाईँहरूसँग इन्टरेक्ट गर्नु पाउँदा, कन्भर्सेसन गर्दै गर्दा धेरै नयाँ कुराहरू पनि निस्किँदो रहेछ। त्यो पार्ट चाहिँ मलाई रमाइलो लागिरहेछ अहिलेसम्म।
र त्यो एकदमै माया पाएको फेजलाई पनि सम्झिनु पर्दाखेरि चाहिँ
म त आफूलाई आफूलाई एकदमै ग्रेटफुल मान्छु होइन।
है,
यो सबै जति पनि माया मैले सुरुवातको दिनहरूदेखि पाइरहेको छु, इभन अहिले पनि त्यही हिसाबले नै मलाई छोरी बहिनी भनेर हेर्नुहुन्छ।
हेरिदिनुहुन्छ होला है। मैले किनभने यो कुरा निकालेको कमेन्टहरू देखेर कि विश्वासै नलाग्ने टेरिया अब यो फुच्चीले यस्तो काम गरेछ भनेर मैले कति धेरै कमेन्टहरू देखिरहेको थिएँ कि।
हो, यो एक्ज्याक्टली तिमी फिल्म खेल्ने भइसक्यो भनेर पनि मेसेज गर्नुहुन्छ। उहाँहरूको लागि त म अब बहिनी, छोरी, चेली जस्तै सुरुवात भएको भएर अहिले पनि त्यसरी नै हेर्ने गर्नुहुन्छ, जसलाई चाहिँ म राम्रो लाग्छ। उहाँहरूले आफ्नै त्यो हुन्छ नि, आफ्नै घरमै हुर्केको छोरीहरूलाई, बहिनीहरूलाई जसरी नै सोच्नुहुन्छ मेरो बारेमा, त्यही भएर खुसी नै लाग्छ त्यो देख्दाखेरि।
तर त्यसरी सोचिराख्दाखेरि एउटा च्यालेन्ज पनि हो नि त, डेब्यू गरिराख्नु भएको छ फिल्म इन्डस्ट्रीमा भनेको यो एउटा छुट्टै फेज भयो नि त लाइफको, तपाईँको आफ्नै करियरको लागि पनि होइन।
हजुर
र एउटा वेमा हेरिरहेको, एउटा वेमा देखिरहेको अडियन्स हुनुहुन्छ तपाईँलाई माया गर्नुभएको। अहिले कमेन्टहरू हेर्दाखेरि पनि पत्याउनै गाह्रो छ, ओनो के के कस्तो खालको क्यारेक्टर गरिरहेको, यत्रो सानो बच्चा भन्ने कति धेरै।
हजुर
अब त्यो सायद तपाईँलाई पहिल्यैदेखि तपाईँ भनौँ न हुर्किनु भयो जस्तो लाग्छ कि, सबैको नजरमा सँगसँगै हुर्किनु भयो नि त।
हो हजुर।
सो त्यो एउटा इमेज भइरहेको इमेजलाई चेन्ज गर्नलाई आफूलाई चाहिँ कतिको च्यालेन्ज फिल हुँदो रहेछ
होइन, डेफिनेटली यो बारेमा त मलाई पहिला पनि सोच आउँथ्यो होइन, किनकि सबैजनाको मनमा मेरो लागि एउटा छुट्टै खालको इमेज छ, जुन प्रति चाहिँ म एकदमै ग्रेटफुल त छु नै, तर अब म आफूले आफूलाई पनि डान्सरबाट एक्टर भनेर आफूलाई पनि एक्सेप्ट गर्न एकदमै टाइम लाग्यो।
है?
सो उहाँहरूलाई त लाग्नु स्वाभाविक कुरा नै हो, तर समय सँगसँगै हरेक कुराहरू पनि बदलिँदै जान्छ। Change is the only constant thing in life. So यो चेन्ज पनि बिस्तारै हुन्छ।
ओके।
अनि जहाँसम्म मलाई लाग्छ मिज्यू हेरिसकेपछि चाहिँ उहाँहरूको प्रतिक्रिया के कस्तो हुन्छ होला, मलाई त्यो क्यारेक्टरमा देख्न सक्नुहुन्छ कि सक्नुहुन्न, मलाई एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराको पनि आफूलाई एकदमै कौतूहलता छ। तर really looking forward to it, के हुन्छ, एक्साइटेड नै छु।
तर कस्तो मच्योर एक्टिङ छ है। अब ट्रेलर हेर्नु भएको छैन भने गएर हेर्नु होला। ट्रेलरमा चाहिँ देखेको छ, फिल्मको लागि त हामी सबैजना एक्साइटेड नै छौँ होइन। जुन तरिकाको ट्रेलर बनेको छ फिल्मको, अब मेकर्सकै हिसाबमा पनि अब अनिलजीको पहिलाको हामीले घर ज्वाइँ पनि हेरेको छौँ नि त फिल्म।
हजुर
सो कति धेरै अब सिमिल्यारिटी भन्दा पनि त्यही प्याटर्नको अलिअलि हो कि जस्तो पनि लाग्छ कि यो हेर्दाखेरि होइन।
हजुर।
सो अब कस्तो छ ट्रेलर हेरेर, अब फिल्म त हामी हेर्ने नै छौँ। तपाईँलाई चाहिँ अब भनौँ न क्यारेक्टरहरू गरिराख्दाखेरि सौगात दाईसँग डेब्यु गर्नुभएको छ, दया दाईसँग गर्नुभएको छ होइन। र मैले अस्ति एउटा इभेन्टमा टक्क सुनेको थिएँ कि मैले मेरो करियर स्टार्ट गर्दाखेरि टेरिया भर्खर जन्मेको थियो भनेर भनौँ न, त्यो एउटा डिफ्रेन्सेस छ नि त। अनि ट्रेलरमा हेर्दाखेरि तत्तर मोमो भनेर कुट्नु परेको छ होइन, झगडा गर्नु परेको छ, कुटाइ खानु परेको छ। सो कतिको सजिलो हुँदो रहेछ त्यो आफ्नो एउटा सिनियर एक्टरसँग एउटा श्रीमान श्रीमतीको भूमिका भएर खेल्दाखेरि हुन्छ नि, कस्तो खालको फिल हुँदो रहेछ टेरियालाई एकदम खुलेर भन्नु पर्दा?
हजुर।
मलाई त यस्तो म अघिदेखि यही सोच्छु भने।
होइन, डेफिनेटली पनि यो एक्टर हुनुको सबभन्दा च्यालेन्जिङ पार्ट नै यही हो होइन। मलाई पनि त्यसरी नै गाह्रो भएको थियो। अब not just scene with दया दाई, अब इन जनरल पनि क्यामेराको अगाडि क्यामेरालाई फेस गर्नु, डायलग डेलिभरी गर्नु, अनि कति मान्छेहरूले अब त्यो भूमिका निभाउँदाखेरि त म टेरिया हुँदैन नि त, मैले टेरियाले एक्लै गर्ला तर मान्छेहरूको अगाडि गर्न नसक्ने कुराहरू पनि मैले त्यहाँ गर्नुपर्ने हुन्छ, मैले आफूलाई बिर्सिनुपर्ने हुन्छ, मैले लाज सरम सबै भनौँ न साइडमा राखेर त्यो क्यारेक्टर निभाउनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ सुरुवातको दिनहरूमा मलाई एकदमै धेरै प्रेसर, एकदमै धेरै डर थियो। तर हजुर,
के गरौँ के गरौँ भएको थियो, लाइक कस्तो डरको बेलामा के गर्नुहुन्थ्यो तपाईँले?
मेरो वर्कसपको टाइम मलाई के सजिलो भयो भन्दाखेरि वर्कसपको टाइममा मैले धेरै टाइम पाएँ आफूसँग, त्यो डर, त्यो एम्बारेसमेन्टलाई अलिकति भए पनि साइड लगाउनको लागि। सायद त्यो टाइम नलिकन डाइरेक्ट सेटमा गएको भए चाहिँ अझ बढी गाह्रो हुन्थ्यो होला। तर वर्कसपमा मैले भनौँ न आफूले आफूलाई अलिकति भए पनि अब सरहरूको गाइडेन्समा ग्रुमिङ गर्न पाएँ र एम्बारेसमेन्ट र आफ्नो भल्नरेबिलिटीलाई लिएर चाहिँ धेरै कुराहरू निहाल्न पाएँ। त्यसरी चाहिँ मलाई सजिलो भयो। तर सेटमा गइसकेपछि चाहिँ मेनली त I think दया दाई र सौगात दाईहरूले भनौँ न त्यो यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो कि मलाई सोच्नु परेन कि उहाँहरूको अगाडि मैले त्यस्तो भन्यो भने के होला होइन। एकदमै सरल तरिकाले नै लिइराख्नु भएको थियो हरेक कुराहरूलाई। सो दुवैजनाको त्यो म प्रति जुन खालको सपोर्ट उहाँहरूले गरिराख्नु भएको थियो सबकन्सियसली पनि, त्यो भनौँ न त्यसरी चाहिँ मलाई अलिकति बढी सहज भएको जस्तो फिल लाग्छ।
अन स्क्रिनमा काम गर्न दुईजनामा चाहिँ को एकदम सजिलो लाग्यो तपाईँलाई?
दुवैजनाको काम गर्ने तरिका चाहिँ डिफ्रेन्ट छ, तर एकदमै I think उहाँहरू दुवैजनासँग जो पनि को एक्टर हुन्छ एकदमै लकी नै हुन्छ होला। आफ्नो पर्फर्मेन्स पनि अझै एन्हान्स गराउनु हुँदो रहेछ क्या। मतलब फर्स्ट टेक अफकोर्स याद छ।
फर्स्ट टेक याद छ तपाईँलाई?
म फर्स्ट डे मेरो सुटको चाहिँ नाइटको सिन थियो, अनि त्यतिखेर एकदमै डर लागिरहेको थियो होइन, एकदमै डर लागिरहेको थियो। अब बाहिर त्यो देखाउने कुरा त भएन होइन, तर एकदमै डर लागेको थियो। म त्यो फिल्मको सेटहरूदेखि लिएर गेटअपमा हो, गेटअपमा आइसकेपछि अलिकति कन्फिडेन्स चाहिँ आउँछ होइन, आउँदो रहेछ एज एन एक्टर।
तपाईँ त गेटअपमै जाँदाखेरि हो?
तर सेकेन्ड डेमा अझ झनै खतरनाक थियो, मेरो लागि नाइटमेयर नै थियो सेकेन्ड डे।
के त्यो सेयर गर्न मिल्छ?
सेकेन्ड डेमा चाहिँ मैले भनौँ मबाट त्यो क्यामरा जुन जति नजिक थियो मेरो, त्यो भएर चाहिँ म एकदमै डिस्ट्र्याक्ट अनि एकदमै भनौँ न त्यो पर्फर्मेन्स नै निकाल्न सकिरहेको थिएन। अनिल दाईलाई मैले धेरै दुःख दिएँ त्यतिखेर होइन। त्यो चाहिँ अलिकति सम्झिँदा पनि आफूलाई चाहिँ भनौँ न एउटा गाह्रो हुन्छ।
लाइक कस्तो खालको केही भन्न मिल्छ? किनभने अब त फिल्म अलमोस्ट रिलिज हुन लागिसक्यो होइन, सेयर गर्न मिल्छ भने।
होइन, त्यो चाहिँ गाडीको सिक्वेन्स थियो, अनि अब गाडीमा त यसै पनि कम्प्याक्ट नै हुन्छ नि त, अनि क्यामेरा एकदमै धेरै नजिक थियो क्या, भनेको लाइक यति नजिक थियो। अब यसै पनि त्यो भएन एक्टिङमा मलाई सबभन्दा च्यालेन्जिङ लाग्ने भनेको मेन्टली हो होइन। अब क्यामेरा यति धेरै, I don't know के छ यो क्यामेरामा, नजिक यति टाढा हुँदा त ठिकै हुन्छ होइन, अझै नजिक आउँदाखेरि फेरि त्यो इमोसन निकाल्नु पऱ्यो होइन, मेरो क्यारेक्टरले के फिल गरेको छ त्यो देखाउनु पऱ्यो। त्यो चाहिँ मलाई एकदमै गाह्रो भयो त्यतिखेर। म सायद त्यो सिन गर्दै गर्दा पनि मैले दाईहरूको समय बर्बाद गरिदिरहेको छु, म किन आएछु भन्ने जस्तो चाहिँ मलाई भइरहेको थियो।
है?
हजुर।
र अहिले त अब सायद ट्रेलरमा छ कि छैन त्यो?
ट्रेलरमा छैन त्यो।
ओके, ट्रेलरको अर्को एउटा मलाई पार्ट भने तपाईँ सायद एकदम रक्सी खाएर हिँडेको वाला पार्ट होला, धेरैजनाले एकदम नोटिस गरेको होइन?
ओ हजुर हजुर हजुर
डान्स पनि, त्यो डान्सको पनि ठ्याक्कै डान्स गर्न लागेको वाला पनि एउटा थियो, अनि एउटा त्यो यस्तो डोकोमा उ गर्दै हिँडेको त्यो के थियो?
हजुर। ओ होइन, त्यो रमाइलो पार्ट। मेरो क्यारेक्टर चाहिँ एकदमै लेयर्स छ मेरो क्यारेक्टरको पनि, फिल्मको त छँदैछ तर क्यारेक्टरको पनि छ। उसको भोगाइदेखि लिएर ड्रङ्क, उसको लागि रक्सी यो ड्रिङ्क भन्दा बित्तिकै चाहिँ it's not just about drink जस्तो लाग्छ, it's more beyond that. उसको इमोसन, भल्नरेबिलिटीदेखि लिएर सबै कुराहरू जोडिन्छ। सो त्यो एउटा पक्ष हो क्यारेक्टरको। तर क्यारेक्टर दुःखी पनि छ, तर सँगसँगै ऊ एकदमै बोल्ड पनि छ होइन।
ड्रङ्कै भएर त सकेको छैन नि फिल्मलाई, होल क्यारेक्टर
अब जे पनि हुनसक्छ होइन।
फिल्म नि।
त्यो सायद दर्शकहरूले त्यो देख्दाखेरि चाहिँ कनेक्ट चाहिँ गर्न सक्नुहुन्छ होला मेरो क्यारेक्टर को पर्सपेक्टिभबाट, जसरी उसले आफ्नो जिन्दगी भोगिरहेको छ र जे जे उसले फेस गर्नु परिरहेको छ च्यालेन्जेसहरू, त्यो देखेर चाहिँ डेफिनेटली कनेक्ट गर्नुहुन्छ कि भन्ने आशा चाहिँ छ। तर जे होस् त्यो सिन्सहरू गर्दाखेरि चाहिँ गर्नुभन्दा पहिला पनि भन्दा पनि त्यो वर्कसपको टाइममा चाहिँ मलाई एकदमै डर लागेको थियो।
हजुर, डरै डरमा फिल्म सके जस्तो छ है।
एकदमै हो, एक्ज्याक्टली डरै डरमा हो। मलाई याद छ मेरो फिल्मको लास्ट डेमा म यति खुसी थिएँ, मलाई जहाँसम्म लाग्छ मैले सायद लामो राम्रो सास मैले त्यतिखेर नै फेरेको थिएँ।
नाच्न सजिलो कि एक्ट गर्न है?
मेरो लागि त नाच्नै सजिलो। हजुर
त्यही भएर गीतमा मजाले नाच्नु भएको यही फिल्मको गीतमा पनि त होइन, यस्तो मजाले।
हो हो हजुर एकदमै
अर्को एउटा पार्ट छ नि, तपाईँ लाइक कुटै खानुको, अब रियल एक्टरहरूसँग काम गर्दा हुन्छ नि, अब यस्तो उहाँहरू त क्यारेक्टरमै घुस्नुहुन्छ नि त, अनि मलाई चाहिँ दया दाइले हजुरलाई झापड हान्नु भएको छ जस्तो लाग्छ होइन?
हो, झापड हान्नुभएको छ।
त्यो रियलै थियो कि के थियो?
थिएन थिएन, मैले भनेको थिएँ दाइलाई, दाइ जस्ट हान्नु मलाई केही फरक पर्दैन, गर्नु रियल हो होइन, रियलमा मलाई इमोसन फिल हुन्छ गर्नु भनेको थिएँ, तर एकदमै रिक्वेस्ट गर्दा पनि दाइले गर्नु भएन।
दुख्न त दुख्यो होला। हो।
त्यो आफ्नै टेक्निक युज गरेर दाइले गर्नुभयो, तर रियलमा चाहिँ हान्नु भएन। मैले चाहिँ रिक्वेस्ट चाहिँ गरेँ, मलाई चाहिँ अलिकति रियल नै फिल गर्नु मन लाग्छ सिन्सहरू गर्दाखेरि होइन। अनि दाइ गरिदिनु, छोडिदिनु, धेरै नसोच्नु, मलाई म फरक पर्दैन भनेको थिएँ, तर गर्नु भएन दाइले।
ओके, मुभीको कुरा त छँदै नै छ होइन, लाइक हामीले मुभीको त कुरा गऱ्यौँ। अब करियर नेपाली फिल्म इन्डस्ट्रीमा स्टार्ट गर्दै हुनुहुन्छ, के छ त एक्सपेक्टेसन्स टेरियाको? अबको जर्नी के होला, कसरी अगाडि बढोस्? किनभने अहिले अब ब्याक टु ब्याक कति धेरै नेपाली फिल्महरू आइरहेको छ, कति धेरै कलाकारहरू पनि आइराख्नु भएको छ, कतिको राम्रो पनि भइरहेको छ, कतिले अझै पनि स्ट्रगल गरिराख्नु भएको छ होइन। तर अलरेडी एउटा नाम भइसकेको, एउटा ब्रान्ड भइसकेको नाम हो नि त यो त। सो कतिको गाह्रो होला, कतिको सजिलो होला, कतिको प्रिपेयर भएर आइराख्नु भएको छ र कस्तो एक्सपिरियन्स गरिराख्नु भएको छ यो जर्नीलाई?
मलाई जहाँसम्म लाग्छ हरेक मान्छेको आफ्नो आफ्नो जर्नी हुन्छ र जर्नीको हिसाबले नै स्ट्रगल भनौँ कि स्ट्रगल भन्न म रुचाउँदिनँ खासै, त्यो it's a process. हरेक मान्छेको लाइफमा एउटा डिफिकल्टी लेभल त त्यो पार गर्नु नै पर्छ कुनै न कुनै ठाउँमा पुग्नको लागि। त्यसरी नै मेरो आफ्नै एउटा जर्नी छ, आफ्नै एउटा प्रोसेस छ, जुन कुरालाई लिएर चाहिँ म धेरै एक्सपेक्टेसन मैले चाहिँ कहिले पनि राख्दिनँ, किनकि एक्सपेक्टेसन धेरै भयो भने चाहिँ आफूलाई नै चित्त दुख्छ होइन, पछि गएर आफूले सोचेको जस्तो नहुन सक्छ। तर केही कुरा चाहिँ मैले मनमा लिएको छु भन्दाखेरि अभिनय गर्ने भनेर मैले इन्डस्ट्रीमा पाइला राखेको छु। डेफिनेटली अभिनयलाई मेरो समय चाहिँ मैले डेफिनेटली दिनेछु। भोलिको दिनहरूमा आफूले गरेको कामले चाहिँ जे होस् मान्छेहरूलाई, दर्शकहरूसम्म पुग्दाखेरि चाहिँ इम्प्याक्टफुल होस्, मेरो एक्टिङलाई लिएर, मेरो कामलाई लिएर चाहिँ अनेस्टीका साथ मैले गर्नु पाऊँ भन्ने चाहिँ त्यो चाहिँ मेरो सोच छ अहिलेलाई चाहिँ।
र धेरैजनाको अब जति बेला तपाईँ इन्डियामा हुन्छ नि एउटा राम्रो गरिराख्नु भएको थियो नि त, र त्यतैतिर अब ग्रो अप भइराख्दाखेरि चाहिँ धेरैजनाको एक्सपेक्टेसन चाहिँ बलिउडमै केही गरिरहेको छ कि, बिचमा तपाईँले सायद काम पनि गर्नुभएको थियो होइन, र अब चाहिँ टेरियाले बलिउडमै डेब्यू गर्ने भयो, बलिउडमै गरिरहेको हुन्छ र धेरैजना कलाकारको अब भनौँ न एउटा ड्रिम नै हुन्छ।
हजुर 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 गरेको थिएँ।
अब नेपालमा पनि कतिजना हुनुहुन्छ होला, अब लाइक नेपालबाट पनि या त्यस्तो चान्स पाउनुभयो भने बलिउडमै गएर केही गरौँ भनेर, इन्डियामै गरौँ भन्ने पनि अझै पनि कतिजना कलाकारहरू त्यो स्ट्रगल पनि गरिराख्नु भएको छ।
हजुर
हाम्रो मिस नेपाल निकिता चण्डक पनि हुनुहुन्छ होइन, सो उहाँले त रिसेन्टली काम पनि गरिराख्नु भएको छ।
हजुर।
सो त्यो एउटा माहौलबाट भनौँ न, मलाई लाग्छ तपाईँको लागि त अझ इजी थियो।
लाइक इजी हुन्छ होला नि त होइन?
इजी कुन हिसाबमा हुनसक्छ भन्दाखेरि म इन्डियाको माहौलमा बसिसकेको थिएँ। सो इन्डियाको माहौल कस्तो हुन्छ, त्यहाँको काम गर्ने माहौल कस्तो हुन्छ, त्यो चाहिँ त्यसको बुझाइको मामलामा इजी होला, तर अरू मामलामा चाहिँ मैले खासै इजी भन्न चाहिँ मैले ठ्याक्कै सक्दिनँ मेरो केसमा चाहिँ होइन।
है?
अनि अर्को कुरा रह्यो
तर हामी हेरिराख्ने मान्छेको लागि त होइन, टेरियाले यत्रो वर्ष त्यहाँ गरिरहेको छ, मुभी गर्छु भन्दाखेरि त पाइन्छ भन्ने खालको त्यो एउटा।
होइन, यस्तो एक्सप्लोर जस्तो अघि तपाईँले भनेको कुरा, यहाँको एक्टरहरूले पनि उतातिर एक्सप्लोर गर्ने कुरा त्यो डेफिनेटली गर्नुपर्छ होइन, किनकि जता गए पनि आखिरमा त नेपालको नै नाम नै आउँछ। म जता गए पनि नेपालको टेरिया भनेर नै आउने नै हो। सो हरेक ठाउँमा जता एक्सप्लोर गर्ने कुरा चाहिँ गरि नै राख्नुपर्छ। मलाई चाहिँ मेरो केसमा मैले बोल्छु, मैले इन्डियामा सानै उमेरमा गएँ अनि त्यसपछि बिस्तारै मलाई आफ्नो कन्ट्रीप्रति चाहिँ एउटा कनेक्सन भनौँ न, आफू यहाँ आउँदा छुट्टै प्रकारको आफूलाई महसुस हुन्थ्यो। मैले इन्डियामा रहँदै गर्दा धेरै एक्सपिरियन्सहरू जति पनि मैले बटुलेको थिएँ त्यो चाहिँ आफ्नो कन्ट्रीमा आएर चाहिँ काम गर्न पाउनु को चाहिँ मलाई काम गर्न चाहिँ मलाई एकदमै रहर थियो भनौँ न, इच्छा थियो। र आफ्नो कन्ट्रीमा आएर काम गर्नु सायद त्यो मेरो अधिकारको कुरा पनि हो। मैले त्यसमा धेरै सायद जस्टिफाई गर्नु पनि पर्छ जस्तो लाग्दैन होइन। मैले राम्रो टिम, राइट टाइममा राम्रो टिम भेटेँ र मलाई छोड्नु मन लागेन मिच्यु होइन। इन्डियामा पनि एकदमै राम्रो एक्सपिरियन्स रह्यो, सबैजनाले मलाई धेरै माया गर्नुहुन्थ्यो। र भोलिको दिनहरूमा पनि मैले एक्सप्लोर गर्छु, त्यो नगर्ने कुरा होइन, तर मलाई सकेसम्म अब मैले राम्रो अपर्च्युनिटी पाएसम्म चाहिँ म यहाँ पनि छोड्दिनँ र उहाँ पनि छोड्ने कुरा नै भएन।
भनेपछि लाइक त्यस्तो अपर्च्युनिटीको त्यस्तो प्रोजेक्टहरूको कुरा चाहिँ भइरहेको छ।
त्यस्तो धेरै हुने चाहिँ होइन, जस्तो अब अहिले चाहिँ मैले टाइम नै दिन पाएको छैन उतातिर। अब जस्तो अब अडिसन्सहरू, कल्सहरू आइरहेको छ, अडिसनहरू कन्सिस्टेन्टली दिइराख्यो भने त्यही अनुसारले नेटवर्किङ हुन्छ, त्यही अनुसारले उनीहरूले याद गरिरहेको हुन्छ। सो त्यो हिसाबले चाहिँ मैले एकदमै धेरै बाक्लो तरिकाले दिन चाहिँ पाएको छैन because of the film, but भोलिको दिनहरूमा चाहिँ डेफिनेटली म ट्राई गर्छु।
र पक्कै पनि अब फिल्म नेपाली मुभी इन्डस्ट्रीमा तपाईँ एकदमै बिजी हुनुहोस् भनेर म चाहिँ आशा गर्छु। के छ अब यसपछिको प्रोजेक्टहरू?
त्यस्तो मेरो हातमा चाहिँ परेको छैन होइन, तर अब एज एन एक्टर त अब डेफिनेटली चाहना त भइहाल्छ, आओस् भन्ने होइन, मैले चुज गर्नु पाऊँ भन्ने चाहना त छँदैछ, तर अहिलेसम्म चाहिँ आएको छैन।
ला टेरियालाई इन्डियामा बसिराख्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीहरूको बारेमा अब त्यति धेरै अपडेट नभए तापनि अब कहीँ न कहीँ त अपडेट त भइ नै राखिन्छ नि त होइन?
हजुर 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 हजुर।
सो एकदमै नोटिस हुने आर्टिस्ट चाहिँ को लाग्थ्यो एकदमै ओके मलाई यो हिरोइन यो हिरो भन्ने चाहिँ कोही लाग्थ्यो?
मलाई के के दिदी चाहिँ पहिल्यैदेखि, दिदीको एउटा गाना पनि थियो कि वनमा फुल्यो फुल हो कि हो, त्यो एकदमै दिदीको एक्सप्रेसन एकदमै मन पर्थ्यो पहिल्यैदेखि नै।
हो हो।
अनि पछिल्लो टाइममा चाहिँ स्वस्तिमा दिदीसँग पनि पर्सनली पनि because हामी भेट भयो होइन, हो सो पर्सनली पनि मैले दिदीलाई चिनेर आएको भएर होला, दिदीलाई चाहिँ म एकदमै फलो गर्थेँ।
तपाईँहरूको एकदम प्रमोसन नाचिरहेको मैले देखिरहेको थिएँ भिडियो।
दिदीको फिल्म आउँदा बित्तिकै चाहिँ कस्तो होला, because उहाँको हरेक फिल्ममा मलाई जहाँसम्म लाग्छ सरप्राइज नै गरेर आउनुहुन्छ। सो त्यो हिसाबले चाहिँ दिदीको कामलाई लिएर चाहिँ एकदमै धेरै एक्साइटेड हुन्थ्यो जहिले पनि।
र अब उहाँहरूले पनि त तपाईँलाई सपोर्ट गरिदिनुपर्छ होला नि त होइन? कुरा हुन्छ लाइक मिर्ची हेर्न आउने कोही?
होइन होइन होइन, हुन्छ हुन्छ, डेफिनेटली हुन्छ। दिदीले अब सबैको लाइफमा आफ्नो आफ्नो व्यस्तता हुन्छ होइन, एभ्री डे कुरा गर्नु पाउँदैन, तर I'm there भन्ने खालको चाहिँ त्यो प्रेजेन्स चाहिँ दिदीले मलाई फिल गराउनुहुन्छ।
जस्ट टेरियालाई एउटा एक प्रकारको चाहिँ एक्सपेक्टेसन चाहिँ छ, मलाई मेरो फिल्म अब मैले हुँदाखेरि मैले पनि सपोर्ट गरिरहेको छु, सो मेरो फिल्मको लागि पनि मेरो फिल्म अब रिलिज हुँदैछ भने चाहिँ मैले पनि त्यो एक प्रकारको माया इन्डस्ट्रीबाट पनि पाउँछु भनेर।
होइन, अब अफकोर्स त्यो त भइहाल्छ, सपोर्ट पायो भने त त्यो त प्लस पोइन्ट नै हो, तर त्यस्तो एक्सपेक्टेसन म राख्दिनँ, किनकि सपोर्ट गर्ने कुरा भनेको त्यो आफूले भित्रबाट आएर गर्ने कुरा हो होइन, सब जबरजस्ती गरेको सपोर्टलाई त के सपोर्ट भन्नु होइन। सो आफूलाई भ्याएसम्म, आफूलाई लागेसम्म सपोर्टलाई त म एकदमै खुला हातले welcome गर्छु। तर अब कोही अब बिजी हुन्छ के हुन्छ त्यो चिज त अब म पनि एज एन आर्टिस्ट त्यो बुझ्छु त्यो कुराहरूलाई लिएर। तर अहिले जतिसम्म म जतिजनालाई पनि मैले चिन्छु, सबैजनाले जे होस् मेसेज गरेर हुन्छ कि अब भेट्दाखेरि हुन्छ कि जे होस् एउटा पोजिटिभ इन्भाइरोमेन्ट चाहिँ मलाई फिल गराउनुहुन्छ।
जति सक्दो मैले मिज्यू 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 चाहिँ भनिरहेको छु,
त्यो त मैले आफ्नो लुगामा पनि लेखिरहेको हुन्छु होइन, ट्रेलर छैन छैन, त्यो ट्रेलर लन्च इभेन्टमा चाहिँ मैले त्यहाँ लगाएको थिएँ
आज पनि छ। जति सक्दो जसलाई होस् मैले मिज्यू चाहिँ भनेको छु।
रेड कार्ड मिज्यूको साथ।
मितिनी थियो कि थिएन तपाईँको?
हजुर
यो मिज्यू मितिनी यस्तो लाउनु भयो कि भएन?
छैन, लगाएको छैन मैले, अहिलेसम्म लगाएको छैन।
ला मितिनी लाउनुपर्छ। के छ त मितिनी लाउने ट्रेन्डहरू यस्तो थाहा छ?
त्यो सुन्न चाहिँ सुनेको हो, तर मैले पनि खासै अब नेपालमा फिफ्थ स्ट्यान्डर्डसम्म चाहिँ म नेपालमै थिएँ। नेपालमा हुँदै गर्दाखेरि चाहिँ कहिले पनि त्यस्तो मितिनी भन्ने चाहिँ भएन। अब बेस्ट फ्रेन्डहरू यताउति त अब को क्लोज छ कोसँग भन्ने कुरा चाहिँ त्यो हुन्थ्यो होइन। तर अब त्यसपछि अब इन्डियामा गएपछि त झनै त्यो आउने कुरा नै भएन। तर जस्ट फिल्महरू हेर्दाखेरि मित बा होइन, मित आमा, त्यो चाहिँ एकदमै कानमा परिरहेको कुरा।
मितिनी भनेको त हाम्रो त फिल्म नै छ क्यारे होइन, मितिनी भनेर हो नि, नरिसाउ मितिनी चाहिँ भनेर यति अन्त त्यो लाइक फिल्म नै छ।
हो। ए ओके, यस, त्यो गाना त यति गाएको मैले
अब पहिला पहिला चाहिँ एकदमै मित लाउने एकदमै ट्रेन्ड हुन्थ्यो।
एकदमै।
अब सायद यो फिल्म पछि अब यसलाई पोजिटिभ इम्प्याक्ट गर्छ कि अब के,
होइन, यस्तो छ, हाम्रो फिल्मको नाम मिच्यु छ। डेफिनेटली मित लगाउने प्रथालाई लिएर र मितहरूलाई लिएर चाहिँ एउटा विषयवस्तु को बारेमा बोल्न चाहिँ खोजिरहेको छ। तर मित लगाउने प्रथा बाहेक पनि अरू धेरै लेयर्सहरू भएको भएर myth is one of the layers.
किनभने मितज्यूकै अब फिल्म, यो फिल्मको नामै मितज्यू भइसकेपछि अलिअलि मित लगाइसकेपछि के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराहरू पनि त होला नि त। सो त्यसबाट नै कन्फ्लिक्टहरू उठेको जस्तो लाग्छ कि के?
हो हो ओ ओ ओ अब कस्तो अवस्थामा लगाउँदो रहेछ या फिर लगाउँदाखेरि हुन त दादाले भने जसरी हरेक ठाउँको हरेक भेगको फरक फरक तरिका हुँदो रहेछ मित लगाउने, त्यो चाहिँ हुनसक्छ होइन। तर अब हामीले देखाउन खोजेको रोल्पाको इर्दगिर्दमा रहेर हो, त्यो चाहिँ एकदमै ब्युटिफुल तरिकाले चाहिँ त्यो जुन लगाउँदाखेरिको जुन कल्चरली त्यो के सामानहरू राखेर होइन प्रेजेन्ट गरेर त्यो चिज चाहिँ एकदमै मलाई पनि सुट गर्दाखेरि चाहिँ वाउ भइरहेको थियो, रमाइलो भइरहेको थियो।
त्यो डिफ्रेन्ट। खै मलाई सानो सानो बेला मलाई याद भएको यस्तो कपाल जोड्ने हो कि अब छुट्याउनु, अब मितिनी मित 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 अब झगडा यस्तो पऱ्यो भने मित छुट्याउनु, किनभने मित छुट्याउनु पनि पर्छ अरे कि। सो छुट्याउने भन्दाखेरि चाहिँ यस्तो कपाल गरेर ठोक्ने के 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 गर्थ्यौँ कि हामी सानो बेलामा।
ए होइन, त्यो त थाहा भएन मलाई, हुनसक्छ।
सो मलाई एक्ज्याक्ट मैले पनि बिर्सेँ, तर कपाल यस्तो बाँधेर हामी चाहिँ मित भयौँ आजदेखि मितिनी भयौँ भन्ने, अनि फेरि कपाल छुट्याइदिने हुन्छ नि, त्यो छुट्याउनै पर्छ अरे भनेर भन्थ्यो।
नाइस। होला, त्यो डिफ्रेन्ट डिफ्रेन्ट कल्चर होला ठाउँ अनुसार।
त्यो डिफ्रेन्ट हुँदो रहेछ। तर कति पछि यो मितवाला हुन्छ नि, मित भन्ने शब्दबाट बनेको फिल्म हो र पक्कै पनि अब केही न केही त छ।
हो,
अब आर्टिस्टहरू हेर्दैखेरि फिल्म यस्तो खतरा बनाएको जस्तो लाग्छ होइन। एकदमै धेरै शुभकामना टेरियालाई, जे आश गर्नुभएको छ त्योभन्दा पनि एकदमै बढी होस् तपाईँको यो डेब्यू मुभी।
thank you so much.
आज त एकदमै डर पनि होला है अब रिलिज आउँदाखेरि त,
Of course छ, डर त एकदमै छ होइन।
के खालको डर हुँदो रहेछ टेरिया यो अब रिलिज डेट आइसक्यो, अब धेरै दिन पनि छैन भन्दाखेरि चाहिँ?
यो चाहिँ मैले ठ्याक्कै एक्सपिरियन्स गरेको कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकदमै मिक्स्ड इमोसन फिल हुँदो रहेछ। भर्खरै म खुसी भइरहन्छु, रमाइलो होइन, रमाइलो भइरहन्छ, फेरि एकछिनपछि फेरि केही चिज होइन केही चिजले त्यो अब I don't know trigger गर्छ या फिर के गर्छ, अनि एकदमै एकछिनपछि डर लागे जस्तो हुने होइन, अनि ला के हुने होला भन्ने खालको चाहिँ त्यो कन्सटेन्टली त्यो मुड स्विङ्स भयो जस्तो चाहिँ हुँदो रहेछ।
पिएमएस टाइपको हो जस्तो कि। यो फिल्मको दौरानमा रुनु भयो कि भएन?
रुएँ
प्रमोसनको दौरानमा पनि?
प्रमोसनमा त रुएन, प्रमोसनमा त रुएन होइन।
वा सम्झ।
रुन चाहिँ खासमा ट्रेलर लन्च इभेन्टमा चाहिँ अलिअलि इमोसनल चाहिँ भएको थिएँ होइन, तर ठ्याक्कै आँसु चाहिँ खसेन,
ओके, जस्ट फाइनली मेरो काम आयो भनेर।
इमोसनल चाहिँ भएको छैन।
र एकदमै धेरै बेस्ट विसेस। अब फ्राइडेबाट रिलिज हुँदैछ फिल्म, केही छ अडियन्सको लागि?
फर्स्टमा त अब ट्रेलर र सङ्ग्सलाई धेरै माया दिनुभएको छ, we are very very happy सबैजना टिम। अब जेठको 8 गते मिच्यु तपाईँहरूको सिनेमाघर नजिकैको सिनेमाघरमा आउँदैछ, नेपालभरि सिनेमा आउँदैछ, तर तपाईँहरू भने नजिकैको सिनेमाघरमा गएर हेरिदिनु होला, प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। र बाँकी कुरा भने जेठको 8 मिच्युको साथ सिनेमाघरमा भेटौँला।
वा, thank you so much.
Thank you.